हेलो एभ्रिवान, नमस्ते सबैजनालाई। के छ, सबैजना सन्चै आरामै हुनुहुन्छ? म पनि एकदम ठिकठाक छु। ल हेर्नु त साथीहरू, मैले आज के लिएछु त्यो थालमा, यो पेपरमा, ल ल भन्नु होला त मलाई कमेन्ट गरेर। यो के चाहिँ चिज होला मैले लिएको, के बनाउँदैछु होला मैले, पहिला कमेन्ट गर्नु त। ल चिटिङ नगरिकन कमेन्ट गर्नु है साथीहरू। हेर्दै जानु त मैले के बनाउँछु होला। मैले आज खाजा बनाउँदैछु। यहाँ पनि मैले यो दबाई थियो, अलिकति धुलो दबाई दिएँ, धुलो दबाई लिएँ। मैले केमा हालेको होला, के लिएको होला मैले यो भनिदिनु त साथीहरू। ल मैले के बनाउन आँटेको, दुधले मुछेको छु मैले। अब दुधले ट्याक्क मैले मुछ्छु। मैले के बनाउन आँट्दैछु ल भन्नु होला त साथीहरू। हजुरहरूले चिटिङ नगरिकन पहिला भन्नुहोला है, के बनाउन आँटेछु मैले, कमेन्ट गर्नुहोला। अनि म त भनिहाल्छु, मैले चाहिँ के अरे पुहा बनाउँदैछु। सुजीको पुहा नि बन्छ नि त, कहिले कता खाजाको रूपमा यसो भइहाल्छ नि त। मैले पनि जानेको त थिइनँ, मैले युट्युबबाट ए यस्तो त बन्दो रहेछ नि भनेर मैले एक दुईचोटि देखेको थिएँ। अनि खै कस्तो बन्छ कस्तो भनेको त, तर राम्रो बन्दो रहेछ साथीहरू। यसो सुप सुप धुलो दबाईहरू जडीबुटीहरू हालेर खाँदा चाहिँ यो सुजीको पुवा चाहिँ कस्तो मिठो हुँदो रहेछ। पानीमा चाहिँ नमुछ्नु होला, दुधमा मुछ्नु होला, यस्तो मिठो हुँदो रहेछ साथीहरू। दुधमा मुछेपछि मैले घिउ बसालेँ, अब मैले ओइरिएँ। अब म चलाउँदै जान्छु, फर्काइ फर्काइ चलायो। मैले यो दुई तिनचोटि चाहिँ खाएँ मैले यसरी बनाएर साथीहरू। तर मिठो हुँदो रहेछ, एकैछिनमा बन्ने, धेरै टाइम पनि नलाग्ने, मिठो पनि राम्रो पनि भयो नि होइन त। मलाई त त्यो चामलको भन्दा त मलाई यस्तो पुवा चाहिँ, यस्तो सुजीको पुवा चाहिँ एकदम बेस्ट लाग्यो साथीहरू। तपाईँहरूलाई कस्तो लाग्छ भन्नुहोला। हेर्दा हेर्दै मेरो पुवा पनि पाक्यो। ल हेर्नु त कस्तो मिठो रातो खाम खाम जस्तो त भएन, भयो नि होइन त साथीहरू, खाम खाम भएछ नि है देख्दै। कस्तो नरम हुने, साह्रो पनि नहुने, यस्तो मिठो हुन्छ साथीहरू। खानुहोला हजुरहरूले पनि। यता मैले घिउ बसाल्न नुहाउने पगाल्न हालेको थिएँ कि साथसाथै यहाँ चाहिँ फेरि मैले अर्को रेसिपी लिएछु, अर्को रेसिपी चाहिँ बनाउँदैछु। के बनाउँदैछु होला, यो चाहिँ मैले रोटी बनाउँदैछु। मैले के को रोटी बनाउँदैछु, लौकाको रोटी बनाउँदैछु। भन्दा पनि अचम्म लाग्छ होला कि है हजुरहरूलाई, सुन्दा पनि, सरी सुन्दा पनि अचम्म लाग्छ होला, यसले के बनाउन लाग्यो भन्नुभयो होला। लौकाको हजुरहरूको बाबु नानीहरूले लौकाको सब्जी खानुहुन्न नि त, उहाँहरूको लागि चाहिँ तपाईँले लौका कद्दुकस गर्नु के, कोर्नुहोस्, कोरेसामा कोर्नुहोस् अनि त्यसको रोटी बनाइदिनु त यस्तो मिठो हुन्छ साथीहरू। गिलो रोटी बनाइदिए नि भयो, अनि अर्को ओभानोवाला आटामा मुछेर त्यसरी बनाइदिए नि भयो, कस्तो मिठो हुन्छ साथीहरू। एकचोटि चाहिँ ट्राई गर्नु होला है हजुरहरूले पनि। यहाँ घिउ पनि बन्दैछ मेरो। यता रोटी बन्दैछ। ल हेर्नु, भन्दा भन्दै मैले दुईवटा पकाइ पनि सकेँ। कति नरम सफ्ट हुन्छ के रोटी। घिउ पनि यति आधा भाँडो बनाएँ मैले। यता चिया पनि बसालिसकेँ। यो फुल चाहिँ के होला साथीहरू, यसको नाम चाहिँ के होला मलाई भन्नु होला त ल है। अस्ति भर्खरै हेर्नु न मकैबारी थियो साथीहरू, कस्तो डम्म थियो जताततै। अहिले ल हेर्नु त धान जताततै हरियाली हरियाली छ त ल, कति रमाइलो देखिएछ के, जताततै धान धान हुन्छ। अब अलि पछि त झन् कस्तो राम्रो देखिन्छ त नि, कति राम्रो देखिएछ। ल हेर्नु त उता टाढा रूपाताल पनि देखिएछ, एउटा कुनाबाट अर्को कुना सर्लक्कै देखिन्छ कि यो धान भएको बेलामा त। मकै भएको बेलामा पो मकैले जताततै ढाक्छ र केही पनि देखिँदैन। यो धान भएको बेलामा त धान त त्यति खासै अल्को हुँदैन नि त, त्यति अल्को भए पनि पुरै देखिने के धानबाट चाहिँ, त्यही धानबाट चाहिँ पुरै देखिन्छ, मकै जस्तो हुँदैन साथीहरू। हुन्छ त साथीहरू, तपाईँहरूलाई यो मेरो सानो भिडियो कस्तो लाग्छ कमेन्ट गर्नुहोला। जस्तो लाग्छ त्यस्तै।
भन्नु होला। यहाँ चाहिँ के यो मेरो ड्रागन फ्रुट हो साथीहरू है। यो चाहिँ हाँगा काट्ने भन्नुहुँदैछ, यो पलाउँदै गरेको हाँगा काट्ने हो कि कस्तो हो मलाई भनिदिनु न साथीहरू। ल त ल यहाँ हेर्नु न, बाल्टीमा खुर्सानी फलेछ, यति धेरै फलेछ कि यो खुर्सानी खाने मान्छे फेरि हुनुहुन्न मेरो घरमा, विशेष गरी मेरो बुढा हजुरको लागि। ल हेर्नुहोस् त यो खुर्सानी कति फलेछ, आफै हेर्नु त, यति पिरो छ फेरि पिरो पनि। यो पनि ड्रागन फ्रुटै हो साथीहरू, यसको हाँगा काट्ने हो कि होइन मलाई एकचोटि भनिदिनु होला है प्लिज साथीहरू, मलाई भन्नुहोला।